पर्यटन प्रवर्धन पनि गर्नुपर्छ, पर्यटन विकास गर्नुपर्छ।
डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट चाहिँ इन्भल्भ हुन पाउँछु।
कार्यक्रम क्लाइमेट डायलग।
हेबिट्याट डिस्ट्रक्सन भइरहेको छ वाइल्ड लाइफको।
हरेक मौसममा हरेक प्रकारका पर्यटकहरू घुम्न आएका हुन्छन्।
जलवायु परिवर्तनलाई चाहिँ फाइट नै गरेर जाने।
दर्शकवृन्द नमस्कार। कार्यक्रम क्लाइमेट डायलगको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जलवायु परिवर्तन र यसका प्रभावहरू विश्वभर खास गरी अविकसित मुलुकहरूमा पछिल्लो समयमा धेरै देखा परेका छन्। यसको प्रभावबाट थुप्रै समुदायहरू समस्यामा पनि परेको हामीले देखिन्छ। जलवायु परिवर्तन पछिल्लो संसारमा एउटा प्राथमिकताको विषय छ, सँगै मानव समुदायले फेस गर्नुपर्ने एउटा चुनौतीको रूपमा पनि विद्यमान रहेको छ। यसै सन्दर्भमा जलवायु परिवर्तनलाई खास गरी नेपाल र यो क्षेत्रलाई विश्लेषण गर्दाखेरि जलवायु परिवर्तन राजधानी केन्द्रित र काठमाडौँसँग सम्बन्धित जलवायु परिवर्तनका विभिन्न अभ्यासहरूमा मात्रै केन्द्रित भएको अवस्थामा जलवायु परिवर्तनलाई राजधानीभन्दा बाहिरको विषयवस्तु पनि बनाउन आवश्यक छ। जलवायु परिवर्तनको प्रभावबाट थुप्रै समुदायहरू समस्यामा छन् र त्यो समुदायका समस्याहरूलाई समाधान गर्नका लागि थुप्रै जलवायु मैत्री गतिविधिहरू पनि समाजमा सञ्चालित छन् र यसै सन्दर्भमा थुप्रै जलवायु परिवर्तनका प्रभावले लोपोन्मुख हुँदै गएका, संरक्षण गर्न आवश्यक भएका थुप्रै धरोहरहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, विशेष गरी पोखराको गहनाको रूपमा रहेको फेवाताल यसका आसपासका समुदाय र जलवायु परिवर्तनको यो माथि परेको प्रभाव र यसको संरक्षण र यसको भविष्यलाई कसरी रेखाङ्कन गर्न सकिन्छ भन्ने एउटा प्रयास आजको कार्यक्रम क्लाइमेट डायलगमा। र यसै सन्दर्भमा कुराकानी गर्नको लागि तीनजना विशेष अतिथिहरू आज पब्लिक 4K टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग फेवातालको विषयमा विद्यावारिधि गर्नुभएका पृथ्वीनारायण क्याम्पसका पूर्व क्याम्पस प्रमुख आदरणीय सर देवेन्द्र बहादुर लामिछाने हामीसँग हुनुहुन्छ। त्यस्तै सशस्त्र प्रहरी बल काडीका गणका गणपति अरुण शर्मा सर हुनुहुन्छ। म अरुण शर्मा सरलाई पनि आजको यो छलफलमा स्वागत गर्न चाहन्छु। त्यस्तै हामीसँग फेवाताल आसपासमा रहेका सरोकारवालाहरूको एउटा समूह, त्यो समूहका संयोजक नवीन बराल पनि हामीसँग हुनुहुन्छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम क्लाइमेट डायलगको सुरुवाती चरणमा म देवेन्द्र सर मार्फत कार्यक्रमको विषयवस्तुलाई उठान गर्न चाहन्छु। देवेन्द्र सर, फेवाताललाई धेरै लामो समयदेखि आजसम्म आइपुग्दा यसका तात्विक भिन्नताहरू के थिए? वातावरणीय पर्यावरणीय हिसाबले एउटा ऐतिहासिक फेवाताल र आजको फेवाताललाई हामीले कसरी बुझ्न सकिन्छ?
सर्वप्रथम जलवायु परिवर्तनको सन्दर्भलाई जोडेर पोखरामा भएका ताल तलैयाहरूको विषयमा कुरा गर्दाखेरि जलवायु परिवर्तन एक किसिमले चाहिँ विभिन्न क्षेत्रहरूमा वरदान सिद्ध पनि हुन्छ भने कतिपय ठाउँमा चाहिँ जलवायु परिवर्तन भइदिनाले पहिलाको चाहिँ जुन वातावरणीय प्रभाव, जुन डेभलपमेन्ट हो, त्यो डेभलपमेन्टले फरक मोड पनि लिन सक्छ र त्यो फरक मोड लिएको ठाउँमा चाहिँ अभिशाप हुन्छ भने गुड इम्प्याक्ट परेको ठाउँमा चाहिँ वरदान सिद्ध हुन्छ। र फेवाताल लगायतका पोखरामा भएका सम्पूर्ण तालहरू बन्नका कारण चाहिँ यो जलवायु परिवर्तनको वरदानले बनेको। किनभने प्राचीन कालमा चाहिँ ताल निर्माण हुँदाखेरि त्यो बेलामा पनि पछिल्लो चरणमा, सबभन्दा पहिलो चरण त चाहिँ घारचोक फर्मेसनबाट सुरु हुन्छ, त्यसपछि पछिल्लो चरण पोखरा फर्मेसन जसमाथि हामी अहिले रहेका छौँ, ती सबै चरणहरूमा चरणबद्ध रूपमा पोखरा उपत्यकाको निर्माण हुँदाखेरि तत्कालीन समयमा जलवायु परिवर्तन भएको थियो। फरक, अहिलेको भन्दा फरक क्लाइमेट थियो। जतिखेर ग्लेसियो फ्लुभियल डिपोजिट, हिमानी जलोढ निक्षेपलाई यो सेती ग्लेसियर पग्लेर आउँदाखेरि उसले बगाएर ल्याएका मटेरियल्सहरू अथवा त्यो हिमोड भनौँ, हिमोडहरू थुप्रिएर पोखरा भ्यालीको निर्माण हुँदाखेरि यहाँ भएका साना ठुला नदीनालाहरूका मुख थुनिएपछि तालको निर्माण भएको हो। त्यो त वरदान हो, किनभने त्यही कारणले त्यतिखेरको परिवर्तनले गर्दाखेरि ताल देख्न पायौँ हामीले। अब त्यसरी ताल बन्दाखेरि पोखरामा बनेका धेरै 7, 8, 9, 8, 9वटा तालहरूमध्येमा सबभन्दा ठुलो फेवा तालको रूपमा निर्माण भयो। अहिले हामीले देख्न पाएका 9वटा ताल हुन्, तर त्यतिखेर बन्दाखेरि धेरै ताल थिए।
तीमध्येमा केही तालहरू चाहिँ गायब भइसके। फर इक्जाम्पल म दुई तिनवटा मात्रै इक्जाम्पल दिन्छु गायब भएका तालहरूको। एउटा याङदी लेक जो सुइखेतको फाँट छ नि हेम्जाको पश्चिमको, त्यहाँ पनि ताल थियो। अनि यता चाहिँ जोगीमढी भन्ने ठाउँमा त्यहाँ पनि ताल थियो, यता फुस्रे खोलामा पनि ताल थियो। तिनीहरू खोलाहरू अलिक ठुलो भएको हुनाले चाहिँ इरोडेड भएर पुरिएर सकिए, समाप्त भए। तालले अकुपाई गरेको जमिन पहिला जति थियो त्यति नै बनाउन त अब त्यहाँ व्यक्तिका जग्गाहरू छन्, सम्भव नहोला। एउटा चाहिँ तालको डिमार्केसन गरिसकेपछि तालको वास्तविक क्षेत्रफल अहिले कति छ त त्यो डिमार्केसन गरिसकेपछि त्यसपछिका नजिकका क्षेत्रहरू अधिग्रहण गरेर भए पनि तालले लिनुपर्छ। किन भन्दा तालले आफ्नो अधिकार त खोज्छ नि, यद्यपि उसको अधिकार ताल उत्पत्ति हुँदाखेरि जति त्यति हो नि, अब त्यो पूर्ण अधिकार उसले प्राप्त नगरे पनि मिनिमम अधिकार तालले पाउनु पर्यो। हामीले हाम्रो चाइल्डहुडमा पौडी खेलेको ठाउँ अहिले खेत छ भने त्यो खेतलाई त हटाउनु पर्यो नि, त्यहाँको माटो सोइल त चाहिँ रिमुभ गर्नु पर्यो नि, ताललाई तालकै उसमा रूपमा परिणत गर्नु पर्यो। एउटा त्यो आवश्यक छ। अर्को ताल चाहिँ पश्चिमबाट सेडिमेन्टेसन भएर अनि अरू सिटी एरियाबाट चाहिँ पोल्युटन्सहरू र अरू चाहिँ पदार्थ गएर पनि पुरिएको छ। अलिअलि त यताबाट पनि जान्छ नि, यद्यपि चाहिँ जाने मटेरियलहरू कम हुन्छ। यसरी तालको क्षेत्रफल बाहिर देखिने किसिमले मात्रै घटेको होइन, गहिराई पनि घटेको छ। अब अहिले अब त्यसपछि त मैले नापेको छैन, मैले त्यो बेलामा नाप्दाखेरि 23 मिटर 30 सेन्टिमिटर 145वटा ठाउँमा नापेर अनि पछि त्यसलाई चाहिँ जुधेको ठाउँ हटाउँदाखेरि 45-50वटा मात्रै पोइन्ट लिएर नाप्दाखेरि पनि सबभन्दा गहिरो 23 मिटर 30 सेन्टिमिटर त्यतिखेर थियो। 1996मा हो मैले त्यो डेप्थ लिएको। अब त्यो डेप्थ त अहिले त माथि आइसकेको छ। ताल पुरिने क्रम चाहिँ पिँधबाट पनि भएको छ। कुनै बेलामा एक्कासी झ्याप्पै बाहिर चाहिँ दलदलको रूपमा अपियर हुनु पनि सक्छ, सिमसार क्षेत्रमा परिणत हुनु पनि सक्छ। त्यसैले तालको पश्चिममा भएको सिमसार, जुन अहिले सिमसार क्षेत्रको रूपमा रहेका केही दलदल भागहरू छन् नि, ती दलदल भागहरूलाई जोगाउन जरुरी छ है। फेरि कतिपय ठाउँमा त्यहाँ पुरेर व्यक्तिको जग्गा भएको हुनाले पुरेर चाहिँ घडेरीमा पनि कन्भर्ट गरेका छन् धान खेतलाई, जबकि त्यो ठाउँमा त कन्स्ट्रक्सन त गर्नै हुँदैन। किन हुँदैन भन्दाखेरि त्यहाँ त लिक्विफ्याक्सन हुन्छ। यदि भवनै बनाउने हो भने लिक्विफ्याक्सनको समस्या हुन्छ।
सरलाई एकैछिन म रोकेर यो जलवायु परिवर्तनको प्रभाव र अझ सरले भने जस्तै धेरै प्राकृतिक रूपमा ताल आफै साँगुरिँदै गएको र यसलाई अल्पकालीन दीर्घकालीन विभिन्न समाधानहरूका उपाय निकालेर यसलाई जोगाउनु पर्ने त छँदैछ। यसै सन्दर्भमा सशस्त्र प्रहरी बल चाहिँ फेवातालको डिजास्टरलाई रिडक्सन गर्ने कुरामा, त्यसको प्रदूषणलाई नियन्त्रण गर्ने कुरामा धेरै लामो समयदेखि सक्रिय रूपमा लागेको छ। केही चर्चा परिचर्चा कम छन्, तर हेऱ्यो भने थुप्रै ज्यानलाई जोगाउने कुरामा, ठुलो जोखिमहरूलाई नियन्त्रण गर्ने कुरामा लामो समयदेखि सशस्त्र प्रहरी बल त्यहाँ लागेको छ। म एसपी साहबलाई अलिकति सशस्त्र प्रहरी बलले फेवातालको डिजास्टरलाई कन्ट्रोल गर्ने कुरामा, त्यहाँको पल्युसनलाई कन्ट्रोल गर्ने कुरामा कसरी सक्रियतापूर्वक लागिरहेको छ, थोरै यो बारेमा बताइदिनु प्लिज।
अब सशस्त्र प्रहरी बल चाहिँ अब गठन भएको केही समयमै, यसको गठन चाहिँ 2058 सालमा भएको हो। अनि 69 सालदेखि चाहिँ पोखरामा चाहिँ एउटा मुक्तिनाथ बाहिनी इस्टाब्लिस भएपछि पोखरा वरपरदेखि लिएर यो गण्डकी प्रदेश, अहिलेको गण्डकी प्रदेश तत्कालीन चाहिँ पश्चिमाञ्चल विकास क्षेत्रमा चाहिँ आफ्नो फौज चाहिँ परिचालन गरेको छ। त्यसपछि अब त्यो बेलामा पनि गस्ती पट्रोलहरू हुन्थे, पारी जाने आउने क्रममा चाहिँ अब हाम्रो फौजले पनि डुङ्गाहरू चाहिँ प्रयोग गरेको हुन्थ्यो। डुङ्गा प्रयोग गर्ने क्रममा चाहिँ अब त्यो बेलामा चाहिँ सरङकोटे हुरी आयो, आँधी आयो भन्ने, अब त्यो बेलामा डुङ्गा पनि घोप्टिएर हाम्रो मान्छेको पनि क्षति भएको थियो। अनि हामीले चाहिँ अब त्यसलाई चाहिँ ताललाई चाहिँ यो ताल चाहिँ यो हामी पोखरेलीको मात्र नभइकन, यो नेपालको मात्र नभइकन यो एउटा चाहिँ विश्वकै, अब विश्वकै मान्छे आउने हुनाले अब यो चाहिँ अब ग्लोबल उसमा गइसक्यो रेन्जमा। अब यहाँ चाहिँ भएका दुर्घटनाहरूले चाहिँ हामी मात्रै दुःखी हुँदैनौँ, संसारभरिका मान्छेहरू दुःखी हुन्छन्। अब तालमा चाहिँ दुर्घटना भएर बित्नेहरू, अपाङ्ग हुने मान्छेहरूको परिवार पनि चाहिँ दुःखी हुन्छ। र यसले चाहिँ अब देशको मात्र नभइकन, पोखराको मात्र नभइकन अब एउटा ठुलो चाहिँ मानव को पनि अब क्षति पुर्याउने हुनाले अब मानवको ह्युमन सेन्टिमेन्टसँग जोडिएको कुरा हुनाले अब यसलाई चाहिँ मिटिगेसन गर्न के गर्न सकिन्छ भनेर हामीले लामो समयदेखि चाहिँ त्यसमा चाहिँ हामीले वर्कआउट गर्दै थियौँ, रिसर्च गर्दै थियौँ। अनि 2070 सालमा चाहिँ हामीले अहिलेकै कालिकागढमा यो कुरिन्टारमा भएको चाहिँ विपद व्यवस्थापन तालिम केन्द्रमा चाहिँ तालिम गरेको चाहिँ 50 जनाको चाहिँ एक्सपर्ट टिम विपद व्यवस्थापनमा चाहिँ क्लास पनि लिन सक्ने, विभिन्न क्यापासिटीमा चाहिँ रेस्क्यु पनि गर्न सक्ने, वाटर रेस्क्यु, त्यसपछि अब यो भिर परारमा गर्ने चाहिँ रोपहरूको माध्यमबाट गर्ने रेस्क्यु, अब यो कोल्याप्स स्ट्रक्चरमा गर्ने रेस्क्यु, फायर फाइटिङ, अब यस्तो खालको चाहिँ विभिन्न किसिमका चाहिँ कम्पोजिसनमा चाहिँ र गोताखोर समेत हामीले चाहिँ यहाँ लिएर आएर 50 जनाको टिम चाहिँ इस्टाब्लिस गऱ्यौँ। त्यसको पहिलो कमान्डर चाहिँ म नै थिएँ।
हजुर
कालिकागढमा आएँ म, त्यतिखेर चाहिँ म इन्सपेक्टर थिएँ। अनि त्यो बेलामा चाहिँ हाम्रो गणपति अहिले म भए जस्तै चाहिँ शम्भु उप्रेती एसपी साहब हुनुहुन्थ्यो।
जी
अनि हामीले चाहिँ के गर्न सकिन्छ त, पोखरामा चाहिँ दुर्घटना भएको छ, यो ताललाई संरक्षण गर्न, यो वरिपरिका चाहिँ वातावरणलाई, इकोलोजीलाई पनि संरक्षण गर्नलाई हाम्रो यो विपद व्यवस्थापन टिमले के गर्न सक्छ भनेर उहाँले भन्नुभयो। भनेपछि मैले चाहिँ अब यो पहिलो काम के गर्नुपर्छ भन्दा चाहिँ पर्यटकहरू धेरै आउने हुनाले फेवाताल र बेङ्गातालमा अब एपिएफको चाहिँ रेस्क्यु वाच टावर बनाउनुपर्छ र हामीले त्यहाँ मोटर बोटहरू राखेर हाम्रो एक्सपर्ट मान्छेहरू राख्यौँ भने यो जुन दुर्घटनाहरू छ र अनि फेवाताल चाहिँ फोहोर हुने कुराहरू पनि यसलाई हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ जुन अब एउटा कन्सेप्टबाट चाहिँ यो रेस्क्यु टावर चाहिँ अब पोखराकै लेक साइडकै वासीहरू विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ रेस्क्यु टावर चाहिँ उभियो।
हजुर जी
र हामी चाहिँ अब लगातार 71 सालदेखि हामी चाहिँ त्यहाँ रेस्क्यु टावरमा चाहिँ हामीले बिहान हाम्रो टोली गएपछि चाहिँ डुङ्गाहरू चाहिँ सञ्चालन हुन्छ, बोटिङ सुरु हुन्छ र अब साँझ चाहिँ अब बोटिङ अँध्यारो समयमा चाहिँ हामीले त्यहाँ बोटिङ गर्न दिँदैनौँ।
जी
अनि जब चाहिँ बोटिङहरू सबै बोटहरू बन्द हुन्छ, हाम्रो टोली चाहिँ त्यहाँ अहिले बस्ने ठाउँ छैन हामीलाई। हामीले लामो समयदेखि चाहिँ अब विभिन्न महानगर, अब अहिले प्रदेश सरकार, विभिन्न सङ्घ संस्थासँग चाहिँ हामीले हाम्रो टोली त्यहीँ बस्नलाई पनि सानो एउटा ठाउँ दिनुहोस्, हामी चाहिँ त्यहाँ अब एउटा चाहिँ 10-15 जनाको टोली बस्ने चाहिँ बनाउँछौँ भनेर चाहिँ माग गरिरहेका छौँ। हामीले नपाएको अवस्था छ।
जी
र अब त्यो टावर बनिसकेपछि अनि हामीले चाहिँ हालसम्म 401 जना मान्छेहरूलाई चाहिँ हामीले जीवित सकुशल उद्धार चाहिँ गर्न सफल भएका छौँ।
जी सकुशल उद्धार।
अब त्यो अब हामीलाई प्राउड गर्ने कुराहरू हो। र अब जो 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 चाहिँ अब जीवित उद्धार हुनुभएको छ उहाँहरू, उहाँको परिवार होइन, स्वदेशी विदेशी पर्यटकहरू ले चाहिँ अब एकदम चाहिँ आशीर्वाद दिनुभएको छ, thank you भन्नुभएको छ।
जी।
र अब यसले चाहिँ पोखराको चाहिँ इज्जत र फेवाताललाई पनि बदनाम गर्ने कामबाट रोकेको छ। र अब सुरुवाती सालमा चाहिँ के भयो भन्दा फेवातालमा चाहिँ बोटिङ गर्ने क्रममा चाहिँ अब बियर खाने, रक्सी खाने, होहल्ला गर्ने, चाउचाउका प्याकेटहरू फेवातालमा फाल्ने, बिस्कुट फाल्ने, प्लास्टिक जन्य पदार्थहरू फाल्ने, यसलाई दूषित बनाउने त्यस्तो कुराहरू थियो। अनि हामीले चाहिँ अब बोटबाट नै गस्ती पेट्रोलिङ गरेपछि त्यो हामीलाई चाहिँ करिब 2-3 वर्ष लाग्यो। त्यो कुराहरू चाहिँ अहिले छैन, फेरि अहिले खुसी लाग्छ। अब मान्छेमा चेतना पनि आइसक्यो।
म नवीनजीलाई सोध्न चाहन्छु, फेवाताल भनेको खालि पानी मात्रै भएको तालको क्षेत्र होइन, पक्का पनि त्यो वरिपरि आसपासमा बसोबास गर्ने समुदाय, त्यहाँ वरिपरि भएका जग्गा जमिन, त्यहाँका घर बस्तीहरू पनि ताल हुन् भनेर हामीले बुझ्छौँ। पछिल्लो ताल संरक्षण र ताल व्यवस्थापनका विषयहरूलाई हेर्दा अलिकति स्थानीय समुदायहरूलाई व्यवस्था गरे जस्तो, स्थानीय समुदायको ऐतिहासिक तालसँगको सम्बन्धलाई थोरै खलबल्याउन खोजे जस्तो यो आभासहरू पनि आउँछ। अलिकति ताल आसपासका क्षेत्रको समुदायको प्रतिनिधित्व गर्दै के छ यो तालको संरक्षण र तालको भविष्यसँग त्यहाँ नजिकै भएका समुदायहरू, त्यहाँका स्थानीय वासीहरू, आदिवासीहरू, जग्गा जमिन भएका त्यहाँका सरोकारवालाहरूलाई कसरी समेटिएको छ यसमा नवीनजी?
यो फेवातालको प्रसङ्गमा फेवाताल कसरी बन्यो भन्ने कुरा अघि देवेन सरले नि धेरै कुरा कोट्याइसक्नु भएको छ। यसमा अध्ययनको हिसाबले हेर्ने हो र विगतलाई कोट्याएर हेर्ने हो भने फेवातालको आफ्नै खालको इतिहास छ। यसको निर्माणको कुरा देखाउनकै कुरा गर्ने हो भने अब यो जमिनको विकास हुने कुरा, हिजोको चाहिँ भौगोलिक हिसाबले चाहिँ संरचना बन्ने कुराको इतिहास अघि आइसक्यो। तथापि फेवाताल बन्ने कुरामा अँधेरी खोला र हर्पन खोलाको पानीको स्रोतका कारण बगेको खोलालाई ड्याम बनाएको कारण फेवातालले आफ्नो स्वरूप निर्धारण गरेको भनेर हामीले अध्ययनबाट पनि पाउँछौँ। देवेन सरले त यसबारेमा धेरै अध्ययन पनि गर्नुभएको छ। मैले पछिल्लो समय मैले गरेको अध्ययन र मैले प्राप्त सूचना हेर्ने हो भने 1982मा पहिलोपटक यो फेवातालमा एउटा अस्थायी ड्याम बनेको रहेछ भन्ने सुने मैले। अब कति हो त्यसमा कस्तो रहेछ भने यो थाप्लेको हुलाकको सरकारी जागिर खाएर बापत एकजना प्रेमनारायण बराल भन्ने मान्छेले त्यो बेला पैसाभन्दा पनि जमिन चाहिँ तलबको रूपमा दिने चलन रहेछ। फेवा फाँटमा के अरे यो बिरुवा फाँटमा त्यो बेला चाहिँ नि 100 मोरी माटो मोरी खेत चाहिँ उसलाई त्यो जमिन चाहिँ तलब बापत दिएर छ र उनले आफ्नो जेठो छोरालाई त्यो ड्याम बनाउनको लागि र पानीको सिँचाइ गरेर जमिनलाई चाहिँ उत्पादनमा जोड्ने हिसाबले पहिलोपटक त्यो हिसाबले चाहिँ बनेको भन्ने सुने। अनि त्यसपछि क्रमशः धेरै चरणमा चाहिँ फेवातालमा ड्याम बनेछ। त्यो ड्याम बनेपछि तालले एक हिसाबले त्यो जलाशय बनेको थियो, अँधेरी खोला हर्पनी खोला हुँदै पानीको चाहिँ जुन नेचुरल ढङ्गले आएको पानीलाई नियन्त्रण गरेर बन्यो एउटा ठाउँको थियो। त्यसपछि त्यो ड्याम बनेपछि तालले अझ आफ्नो स्वरूप लिन थाल्यो। त्यो बेला व्यक्तिहरूले भोगचलन गरेका जमिनहरू, त्यो बेला वरिपरि भएको जङ्गल आदि इत्यादि कुरालाई लिएर फेवाताल चाहिँ ले एउटा राम्रो बृहत आकार लिँदै गएको भन्ने अध्ययनमा हामीले पनि पायौँ। त्यो सरले जोड्दै जाँदा केही आशय ती पनि देखिएका थिए। अब त्यो ताल त बन्यो, त्यो बेला चाहिँ त्यसरी लालपुर्जै बन्ने परिस्थिति थिएन। फेवातालले एउटा ठुलो आकार लियो। फेवा फाँट भनेर माथिकोलाई भन्दो रहेछ। त्यो फेवा फाँट पछिल्लो समय फेवातिर आएको उसले गेग्रानहरूले पुरिँदै पुरिँदै आउने कुरा, तलसम्म आउने कुरा, फेवाताल हिजो कति स्थापनाकालीन अवस्थामा त्यो खोलाको खोला घर कति लामो थियो भन्ने हिसाबले एउटा पाटो होला कोट्याउँदाखेरि। तर त्योसँगै जमिन बनेर फेरि त्यो जमिन राज्यले भोगचलन गरेका आधारमा जब नेपालमा चाहिँ नि भूमि चाहिँ नि प्राप्ति गर्ने चलन, जनताले कसरी प्राप्त गर्ने, राज्यले कसरी प्राप्ति गर्ने भन्ने सन्दर्भमा ऐनै बनेर लागू भएपछि लाल पूर्जा दिएर चाहिँ नि स्वामित्व चाहिँ नि राज्यले व्यक्तिलाई दिने कुरा भयो। त्यसरी बनेर बाँकी रहेको जमिन चाहिँ व्यक्तिले चाहिँ आफूले उपभोग गरिराखेको जमिन तालले राख्यो, बाँकी रहेको जमिन पूर्जाकरण गरेर लियो भन्ने खालको त्यो देखियो। त्यसपछि निरन्तर 90 साल यतातिर भर गर्दै आफूले प्रयोग गरेका जमिनहरू पनि अघि सरले भने जस्ता धेरै जमिनहरू त्यहाँ छन्। विश्वकै उदाहरण हेर्नुहुन्छ भने कृत्रिम ताल बनाएर त्यो तालको बाउन्ड्रीमा जोडिएर सिमानासँगै जोडिएर मान्छेले पर्यटन उद्योगमा लगानी गरेका छन्। हाम्रा जनप्रतिनिधिहरू, मन्त्रीहरू, सरकारमा रहेका मान्छेहरू, कर्मचारीहरू, प्रशासनिक मान्छेहरू विश्व भ्रमण गरेर आएका हुन्छन्, एउटा एउटा सेमिनारमा पुगेर आएका हुन्छन्, त्यहीँ गएर त्यो रमाइलो पनि अनुभूति गरेर आउँछन्। तर यहाँ भएको ताल तलाईलाई संरक्षण गर्ने कुरा, त्यहाँको पर्यटन उद्योगलाई बचाउने कुरा र त्यहाँको स्थानीयलाई त्यो तालसँगै त्यहाँका स्थानीयलाई पनि जोगाउने बारेमा पनि अब सोच्न जरुरी छ। यसको लागि नयाँ ढङ्गले बहस छोड्न जरुरी देख्छु मैले। अब 40-50 वर्ष अगाडि कुनै एकजना अमुक व्यक्तिले चाहिँ त्यो बेलाको अवस्थालाई हेरेर परिकल्पना गरेको फेवाताल र त्यो क्षेत्र, त्यसको क्षेत्रको विकासको मोडल र अब अहिले फेरि यो अत्याधुनिक अवस्थामा आएर 21औँ शताब्दीमा फेरि मान्छेले अब कुन ढङ्गले सोच्ने, सरकारले कसरी सोच्ने, यहाँका जनताको रोजीरोटीसँगै त्यो फेवाताल बचाउने कुरा र जनतालाई पनि संरक्षित र सुरक्षित हुने ढङ्गले यहाँको पर्यटन उद्योगलाई बचाउने कुरा र दिगो विकासको ढङ्गले चाहिँ नि सरकारले सोच्न पर्ने अवस्था छ। त्यसको लागि जनताहरू एक अहिले जनतालाई पीडामा पारे जस्तो देखिन्छ कि सरस्वती पौडेलजी। कस्तो छ भने जनताहरू एक हिसाबले आफू मरेर पनि फेवाताल बचाउँछु भनेर त्यहाँ जो मान्छे लागेको छ, अहोरात्र खटेको छ, ती मान्छे आतङ्ककारी अतिक्रमणकारी जस्ता भएका छन्। तिनलाई छुट्याइदिन पर्यो। सबैलाई एउटै डालोमा हालेर ताल पुरिएको भागमा खेती गर्ने मान्छेलाई र तालसँग जोडिएर हिजो परापूर्वकालदेखि त बसेका मान्छेलाई एउटै डालोमा हालिदिँदा यी सबै अतिक्रमणकारी हुन् कि, त्यहाँ वरिपरि बनेको व्यक्तिले फेवातालको जमिनमा बनेका संरचना हुन् कि ती भन्ने ढङ्गले व्याख्या गरिएको छ। त्यो वास्तविक अनुसन्धान गरेर अध्ययन गरेर बाहिर ल्याउन जरुरी छ।
देवेन सर, जबसम्म फेवाताल छ, जबसम्म पोखरामा फेवाताल छ अनि बल्ल यहाँ पर्यटक आउँछन्, अनि बल्ल यो पर्यटकको राजधानी बन्न सक्छ। अथवा भनौँ फेवाताल बेगर पोखरालाई पर्यटकको राजधानी परिकल्पना गर्न सकिँदैन। फेवाताललाई पर्यावरणीय र भौगोलिक हिसाबले संरक्षण गर्नका लागि वर्तमान चुनौतीहरू के के हुन् डाक्टर साहब?
फेवाताल प्रति देखिएका चुनौतीहरू खास गरी दुई किसिमका छन्। एउटा मानव निर्मित, अर्को प्राकृतिक। प्राकृतिक चुनौतीभित्र जलवायु परिवर्तन पनि पर्ने भयो, अरू त्योसँग सम्बन्धित बाढी पहिरो इत्यादि यो चाहिँ प्राकृतिक परिवर्तनभित्र पर्ने भयो। र मानव निर्मित परिवर्तनले, ह्युमन इन्क्रोचमेन्टले ताललाई कति प्रभाव पारेको छ र प्राकृतिक प्रकोपबाट ताल कति बिग्रेको छ, यी दुईटा कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र जोगाउनु पर्ने कुरा पनि यिनै दुईटा मध्येका हुन्। जस्तो उहाँले चाहिँ एकदम राम्रो किसिमबाट व्याख्या गर्नु मलाई अति मन पर्यो। अब यसलाई जोगाउनको लागि जस्तै सम्मानित सर्वोच्च अदालतले 65 मिटर त्यो चाहिँ हार्ड एन्ड फास्ट गर्नैपर्छ भनेर जुन गरेको निर्णय छ नि, तालको वरिपरिको तालको पेरिफेरीको यति नै जमिन विस्थापित गर्नैपर्छ, त्यो गर्नैपर्छ भन्नेमा म पनि छैन है, किन सबै ठाउँमा गर्ने होइन। ताल जोगाउनको लागि कहाँको जमिनले ताललाई डिस्टर्ब गरेको छ, ताललाई पुर्ने काम गरेको छ र कहाँको जमिनले गरेको छैन। हामीले उदाहरण दिउँ न, लेक साइडमै गौरीघाटको नजिकै घरहरू छन्। त्यो गौरीघाटमा भएका बस्तीले अथवा लेक साइडमा भएका बस्तीले कहिल्यै पनि ताललाई पुर्ने काम गर्दैन। तर त्यही बस्ती पहाडतिर तालको नजिकै पहिरो जाने ठाउँमा बनाइदियो भने त्यो पहिरो जानको कारणले ताल पुरिन्छ। अनि तालको चाहिँ जुन वाटरसेड एरियाजहरू छन्, नदीहरू भएको ठाउँमा, नदी भएको ठाउँमा चाहिँ त्यहाँ कृषि प्रणालीलाई परिवर्तन गरिएन भने, अहिलेको जुन परम्परागत कृषि प्रणाली छ त्यसलाई चाहिँ आधुनिकीकरण गरिएन भने त्यहाँबाट चाहिँ त्यो खेत खनजोत गर्दाखेरि आउने माटो बगेर ल्याउने मात्रै होइन, नदीको किनारमा चाहिँ पहिरो पहिला पनि गइरहेको छ, अहिले पनि गइरहेको छ। त्यो पहिरो जाने र ताल पुर्ने काम त्यताबाट हुन्छ, न कि यता चाहिँ यो प्लेन एरियाको लेक साइडले ताल पुर्ने काम गर्दैन। त्यसैले यसलाई चाहिँ त्यो एरिया वाइज हुनुपर्छ कि एरिया वाइज कति कन्ट्रोल हुने, कति चाहिँ तालको लागि आवश्यक हो त। हुन त तालको वरिपरि व्यक्तिको जमिन हुनुहुन्न, तालमा चाहिँ निर्बाध रूपमा जो पनि पब्लिक जमिन हो भनेर जान पाउने अधिकार हुनुपर्छ। त्यो कति चाहिने हो त नि, त्यो सबै पुरै 65-70 मिटरै चाहिन्छ भन्ने त छैन नि। तर फेवा फाँटमा बढी चाहिन्छ है, फेरि फेवा फाँटमा 65 मिटरले हुन्न, त्यो पहिला तालकै जग्गा हो। यद्यपि सब मान्छेहरूको चाहिँ अहिले लाल पूर्जा छ, तर उनीहरूको चित्त बुझ्ने गरी चाहिँ मुआब्जा दिएर त्यहाँको आवश्यक जमिन त तालले चाहिँ आफ्नो हकमा लिन सक्छ नि। सरकारले त्यसको लागि दीर्घकालीन योजना ल्याउनुपर्छ। ताल सबै गए डिसपियर भयो भने त हिमाल मात्रै हेर्न को आउँछन् र हिमाल त अरू ठाउँबाट पनि देखिन्छ नि। त्यसैले यसलाई गौस टाउन, भूत सहर हुनुबाट जोगाउनको लागि ताल संरक्षण गर्नु अनिवार्य छ। र ताल संरक्षण गर्दाखेरि यही मेन दुईवटा कुरा के, पहाडी क्षेत्रको चाहिँ पोल्युसन रोक्ने, त्यहाँ अलग किसिमले कन्सेप्ट बनाएर चाहिँ एप्लाई गर्ने, अनि यो प्लेन एरियाको चाहिँ पोल्युसन रोकेर पोल्युसन कन्ट्रोल प्लानिङ प्लेन एरियामा हुनुपर्छ। त्यो पोल्युसन कन्ट्रोल प्लानिङ गर्नका लागि कति जमिन चाहिन्छ, त्यसको इकोटोन एरिया जसलाई हामी म्यान मेड भन्छौँ, अहिले त्यो लेक साइडमा चाहिँ फुटपाथ बनाएको छ नि, त्यो म्यानमेड इकोटोन हो कि, त्यो पनि एउटा एक किसिमको बोर्डर त बन्यो। त्यतिखेर भेन्चर गरे, बनाए, जसरी बनाए नि बनाए। यद्यपि त्यहाँ चाहिँ कतिपय व्यक्तिका जग्गा परेका छन्, मुआब्जा पाएका छैनन्, त्यो पाउनुपर्छ है फेरि, किनभने उनीहरूको दर्ताभित्रको जमिन भएपछि त व्यक्तिको जग्गा त्यत्तिकै अकुपाई गरेर चाहिँ बाटो खोलेको भनेर लान पाइँदैन नि, उनीहरूलाई त सम्बोधन गर्नुपर्छ। चित्त बुझ्ने गरी सम्बोधन गरिकन ताल वरिपरिको जमिन क्षेत्र हेरेर कहीँ बढी कहीँ घटी, जहाँ चाहिँ एउटै त हुन सक्दैन, एउटै अब बैदाममा लिनु पऱ्यो भने जहाँ चाहिँ एउटै गर्नु पऱ्यो, किनभने त्यो एउटै प्लेन एरिया हो। अब पारिपट्टि तालको पारिपट्टि साउथमा गर्नु पऱ्यो भने त्यो साउथमा एउटै, सबै ठाउँमा एउटै गर्नु पऱ्यो, अनदुमा एउटा, अनि यता चाहिँ ड्याम साइडमा अर्को, उता के अरे के भन्छ टारीखेततिर अर्को गर्नु पाइएन। ए उत्तरतर्फ गर्नु पऱ्यो भने चाहिँ सेदी छदी खपाउँदीदेखि लिएर चाहिँ पामेसम्मको, तर फेरि त्यो उताको त फरक हुन्छ फेरि, सेदी छदी खपाउँदी जहाँसम्म ताल छ त्यहाँको प्लानिङ अलग हुनुपर्छ, त्यहाँ कति जमिन चाहिन्छ त्यो अनुसार त्यसअनुसार निर्धारण गर्ने। मैले यति 65 मिटरै भन्दिनँ, त्यहाँ बढी पनि हुनसक्छ, त्यहाँ घटी पनि हुनसक्छ। फेवा फाँटमा घटी हुन सक्दैन, बढी नै चाहिन्छ। फेवा फाँट यस्तो क्षेत्र हो जुन पहिला ताल थियो, त्यसैले ताललाई हामीले जति एक्सटेन्ड गर्ने सम्भावना देख्छौँ नि त्यो फाँटमै देख्छौँ। अब पारदीको जग्गा अधिग्रहण गरेर जतिसुकै अधिग्रहण गर्नुहोस्, 100 मिटरै अधिग्रहण गऱ्यो भने ताल त बढ्दैन नि, होइन? यदि बढाउने नै हो चाहिँ प्लेन एरियामा ताल साँच्चै प्लेन एरिया पनि बढाइदिउँ भनेर कन्सेप्ट ल्याउने हो भने वसुन्धरा पार्क बनाएको जुन त्यो एरिया हो त्यसलाई चाहिँ डोजरिङ गरेर खनेर कृत्रिम ताल बढाइदिए हुन्छ फेवा ताल। त्यहाँ त चाहिँ तालले अकुपाई गरेको दलदल भागलाई सिफ्ट गरेर त्यहाँको चाहिँ डोजरिङ गरेर चाहिँ सोइल हटाएर ताल एक्सटेन्ड गर्न पनि सकिन्छ। अथवा चाहिँ व्यक्तिको जमिन चाहिँ व्यक्तिलाई मर्का नपर्ने गरी अधिग्रहण गरेर ताल एक्सटेन्ड गर्न पनि सकिन्छ। जे होस्, ताल बढाउने सम्भावना प्रशस्त छन्। त्यसका लागि राष्ट्रले एकदम प्रमुख योजनाभित्र राख्नुपर्छ। राष्ट्रिय योजना आयोगभित्र यो कुरा चाहिँ छलफल गरेर केन्द्रीय योजनामा पार्नु पर्थ्यो। यहाँको चाहिँ लोकल प्रदेशले महानगरले मात्रै राखेर उही वर्षपछि बजेट छुट्याउने अनि त्यहाँको चाहिँ यो वाटर हाइसिन्थ के भन्छ त्यसलाई, जलकुम्बी हटाउने अनि ताल सफा गरियो भनेर मात्रै हुँदैन नि। जलकुम्बीले त ताल त पुर्याएको छैन नि।
अझ यसलाई सर, यिनी त फेवातालले बेहोरेका भौगोलिक, पर्यावरणीय, अझ भनौँ प्राकृतिक चुनौतीहरू भए, अझ धेरै मानवीय चुनौतीहरू चाहिँ के के देखिन्छन् विद्यमान अवस्थामा? अझ यसलाई परिस्थितिलाई सरको दृष्टिकोणबाट मूल्याङ्कन गर्दा आजभन्दा 50-60 वर्ष अगाडि जति बेला यहाँहरूले देखेको फेवातालमा भए गरेका मानवीय चुनौती र अब आज आएर भनौँ यो 84 सालतिर आएर भएका चुनौतीलाई कसरी हेर्न सकिन्छ?
हामीले स्पष्ट रूपले देखेको चाहिँ ह्युमन इन्क्रोचमेन्टले पहिला प्राकृतिक रूपले पहिरो जान्थ्यो, बाढी आउँथ्यो, जनसङ्ख्या कम थियो, त्यो कारणले गर्दा ठुल्ठुला पहिरा आएर पुरिएको हो नि त त्यो फेवा पहाड त। अहिले मानव निर्मित एन्थ्रोपोजेनिक कारणले गर्दाखेरि अहिले पनि पुरिराखेको छ ताल, वर्षै पछि पुरिएको छ। त्यो कसरी पुरिएको छ भन्दा योजनाबद्ध किसिमले चाहिँ कुनै पनि काम नगरेर ह्याफह्याजर्डली बनाएर। अहिले त त्यहाँ जस्तो चाहिँ यो पोखरा बागलुङ हाइवे बनाउँदाखेरि फेवातालको साइडबाटै लैजानुपर्छ भन्ने एउटा राय थियो। त्यतिखेर ताल नपुरिएला भनेर ताल जोगाउनको लागि यो साइडबाट गयो नि, सुइखेतबाट लगियो नि हाइवे। तर अहिले चाहिँ त्यहाँ प्रत्येक गाउँमा प्रत्येकको घडेरीमा चाहिँ बाटो गएको छ, बाटो खनिएको छ। तर त्यो चाहिँ बिना योजना। बाटो नखन्ने भनेको होइन, त्यहाँ हामीहरूको जग्गा पऱ्यो भने हामीहरूको जग्गा पनि बाटो लान हामीले पनि चाहन्छौँ नि, व्यक्तिले चाहन्छन् कि। तर त्यसलाई सरकारले योजनाभित्र पारेर बाटो बनाउने, पिच गर्ने, ड्रेनेज सिस्टम मिलाउने, त्यसरी लग्यो भने ह्युमन इन्क्रोचमेन्टबाट जुन मानवीय अतिक्रमण हो, त्यो अतिक्रमण भनेर जग्गा उपाय गरे होइन कि, प्रकृतिमाथिको अतिक्रमण। प्रकृतिमाथिको अतिक्रमणलाई हामीले रोक्नुपर्छ। अब कन्स्ट्रक्सन गर्ने, सेटलमेन्ट पनि वृद्धि हुन्छ, सेटलमेन्ट त्यहाँ मान्छे बस्ने होइन, घर बनाउनु पाइँदैन भन्न मिल्दैन। फेरि यति हो कि सरकारले के गर्न सक्छ भने सेटलमेन्ट एरिया यो यहाँ बनाएर बस्न उपयुक्त हुन्छ, यी क्षेत्रहरू संवेदनशील छन् है, यहाँ बनाउन उपयुक्त हुँदैन र पाइँदैन, र फेवा फाँटमा त पाइँदैन नि, त्यो त संवेदनशील क्षेत्र हो नि।
अथवा यसलाई आसपासको क्षेत्रमा पूर्वाधार विकास गर्दा सरकारले पुर्याउनु पर्ने, अवलम्बन गर्नुपर्ने विधिहरू के हुन सक्छन्? टेक्निकल्ली यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त यो पूर्वाधार विकासले ताल संरक्षणमा पारेको प्रभाव, दिएको चुनौतीलाई घटाउनलाई?
यसो भयो, ताल संरक्षणको लागि हामीले चाहिँ साँच्चै ताललाई जोगाउने नै हो भने पहाडलाई जोगाउनुपर्छ। पहाडलाई जोगाउने भनेको एउटा पहाडलाई भत्काउन नदिने, भत्काएपछि बिग्रन्छ कि पहाड। अर्को भत्काउनै पर्ने ठाउँमा जस्तै व्यक्तिले आफ्नो चाहिँ जग्गामा बाटो लाउनु पर्यो भने व्यक्ति व्यक्ति मिले, तपाईँ हामी आफ्नो जग्गाको साथमा सिमानावालाहरू सन्धियाराहरू मिल्यो, अब एक थरीले यति हात छोड्ने अर्को थरीले यति हात छोड्ने भनेर चाहिँ बाटो खनेर लगिएको छ नि त्यहाँ। त्यो प्रक्रिया चाहिँ सरकारले आफ्नो योजना अन्तर्गत पारेर मात्रै गर्नुपर्छ। त्यसो गर्यो भने त्यो योजनाबद्ध किसिमले अगाडि बढ्छ र जति जति भत्कन्छ त्यति भत्कन पाउँदैन, मिनिमाइज हुन्छ कि, मिटिगेट गर्न सकिन्छ नि एउटा। त्यसरी त्यो कन्स्ट्रक्सनली त्यसरी लैजाने। अर्को चाहिँ बस्ती बस्न योग्य क्षेत्र, पहाडमा बस्ती बस्न योग्य क्षेत्र, खेती गर्न योग्य क्षेत्र अर्थात् संवेदनशील क्षेत्र र बस्तीको लागि चाहिँ नमुना बस्ती बनाउन सकिने क्षेत्रहरू छुट्याउनुपर्छ र ती बस्ती बस्न मिल्ने ठाउँमा मात्रै कन्स्ट्रक्सन गर्न दिनुपर्छ, बस्ती बस्न दिनुपर्छ। अनि खेती गर्न परम्परागत खेती प्रणालीमा चेन्ज गर्नै पर्छ, किनभने टिलिङले खन्जोतले त त्यो जोत्यो त्यो माटो बर्खामा त बगाएर आइहाल्छ, जसरी नै आउँछ। जस्तै यसरी गर्ने चेन्जेसहरू के हो, जस्तो फ्रुट कल्चर, फलफुल खेतीलाई प्रश्रय दिने हो भने फलफुल खेती एकपटक फलफुल लगाएपछि के हुन्छ, त्यो त वर्षौँ वर्ष जान्छ नि, त्यसले चाहिँ त्यसरी आम्दानी दिन्छ। त्यस्ता क्षेत्रहरू छुट्याएर पहाडी क्षेत्रलाई चाहिँ हामीले सर्वप्रथम जोगाउनुपर्छ र यता चाहिँ यो मैदानी भाग जुन भ्यालीको भाग हो, भ्यालीको भागको प्रदूषण, कुनै पनि लेभलको प्रदूषण तालमा फिर्केमा प्रवेश गर्ने प्रदूषण अनि चाहिँ बगेर जाने प्रदूषण र अरू खोलाबाट पनि आउँछ। तर अब बस्ती बढेको कारणले चाहिँ पहाडी क्षेत्रबाट पनि आएकै छ। अब त्यसमा चाहिँ यहाँ जस्तो कन्ट्रोल अरू त्यहाँ सकिन्न गर्न गाह्रो हुन्छ।
यहाँ त चाहिँ त्यो ड्रेनेज सिफ्ट गरिदिए, बाँध ड्याम कटेर गयो या सेतीमा पुर्याइदिउँ भने नि मिल्यो। त्यहाँ त मिलेन, जसरी पनि तालमै आउँछ। त्यो जसरी पनि तालमै आउने भएको हुनाले नै मैले त्यो रेजर्भर सिस्टमको कुरा भनेको थिएँ नि अघि। रेजर्भर सिस्टम चाहिँ त्यो कारणले हो। यसरी गऱ्यो भने हामीले ताल राम्ररी जोगाउन सक्छौँ र पोखराको वातावरण भव्य र सभ्य बनाउन सक्छौँ।
निकै इन्ट्रेस्टिङ कुरा। अरुण सर, यहाँहरूले थुप्रै नेपाल सरकारका निकायहरू हुँदाहुँदै, उनीहरूको जिम्मेवारी हुँदाहुँदै पनि सशस्त्र प्रहरी बलले फेवातालको डिजास्टरलाई न्यूनीकरण गर्ने कुरामा, त्यहाँको प्रदूषणलाई नियन्त्रण गर्ने कुरामा यहाँहरूको भूमिका अपरिहार्य देखिन्छ। यहाँहरूका चुनौतीहरू चाहिँ के के छन्? अझ भनौँ, एपिएफले मोर मोटिभेटिभली ताललाई, यहाँ हुने डिजास्टरलाई अझ भव्य र अझ वैज्ञानिक तरिकाले, अझ नयाँ तरिकाले यहाँहरू मोबिलाइज हुनलाई यहाँहरूका चुनौतीहरू के के छन्, अथवा कस्तो सपोर्टले चाहिँ एपिएफ मोर मोटिभेटेड हुनसक्छ, अझ धेरै प्रभावहरू सिर्जना गर्न सक्छ?
अब पहिलो कुरा त एकदम राम्रो प्रश्न छ। पहिलो कुरा के छ भन्दा चाहिँ अब फेवाताल लक्षित गर्दाखेरि अब हाम्रो चाहिँ एपिएफ रेस्क्यु टावर अहिले एउटा मात्रै छ। अब यो फेवाताल त अब ठुलो एरियामा छ, यसलाई चाहिँ अब एउटा दुईवटा ठाउँमा अझै एक्सपान्ड पनि गर्न सकिन्छ। अब हामीले मात्रै होइन कि अरू निकायहरूले, अरू सुरक्षा निकायहरूले पनि अब एक एकवटा चाहिँ थपेर सबैले, हामीले पनि अब उहाँहरूले पनि अब गर्यो भने चाहिँ अब यो काममा कुनै डुप्लिकेसन छैन। यो डिजास्टर भनेको चाहिँ मान्छेको ज्यान जोगाउने कुरा हो, होइन, अनि अब ठाउँको इज्जत जोगाउने कुरा हो। पोखरामा आएको मान्छे चाहिँ दुर्घटनामा कोही पर्दैन, एकदम सेफ र सेफ्टी छ भन्यो भने त यो देशको लागि त ठुलो कुरा हो नि त। त्यो हुनाले अब एउटा पाइनियरको रूपमा चाहिँ हामीले सुरुवात गऱ्यौँ। अब यो त सबैले राख्न सक्छ, तर अब फौजमा के हुन्छ भन्दा चाहिँ अलिकति अनुशासित मान्छे हुन्छ, ट्रेनिङ गर्ने मान्छे हुन्छ, अब अलिकति गाह्रो काममा पनि मोबिलाइज हुनसक्छ। त्यस्तो खालको चाहिँ मेन पावर हाम्रो भएको हुनाले अहिले हामीसँग चाहिँ जनशक्ति ट्रेन मेन पावर कम छ। अब हामीलाई चाहिँ अब सङ्गठनले पनि गराइरहेको छ, तर अब हामी कस्तो देशमा छौँ भन्ने पनि बुझ्नुपर्छ। हाम्रो रिसोर्सेसहरू कम छ, हाम्रो आर्थिक अवस्था चाहिँ कमजोर छ। त्यति हुँदा हुँदा पनि अब कम भएको त होइन, एकदम पर्याप्तै नै भएको छ। अझै यसमा पनि अब अझै केही मोटर बोटहरू हामीले पायौँ भने अब डिप डाइभिङका कुराहरू, इक्विपमेन्टहरू एकदम महँगो हुन्छ। हामीसँग चाहिँ अहिले चाहिँ 6 जना डिप डाइभरहरू छ, यसको सङ्ख्या अझै हामीले बढाउन सक्छौँ। यसलाई चाहिँ हामीले फेवाताल मात्रै नभएर बेगनासतालमा पनि पर्यटकीय अर्को चाहिँ गन्तव्य हो, त्यहाँ पनि एक्सपान्ड गर्न सक्छौँ। अनि अब लामो समयदेखि हाम्रो टोली चाहिँ त्यहाँ बसेको छ, तर कस्तो छ भने अब रातिमा बस्नलाई त केही मान्छे ड्युटी गर्यो, केही मान्छे त रेस्ट गरेर बस्न पऱ्यो नि त। चिसो बेला हुन्छ, राति हुन्छ, त्यो हामीले चाहिँ यसो रेस्टमा बस्ने खालको चाहिँ एउटा स्ट्रक्चर पनि हामीले पाएको छैनौँ। अब जमिन पाए त हामीले बनाउँथ्यौँ। अब त्यहाँ नेपाल ट्रस्टको सानो जग्गा पनि छ, केही समयलाई चाहिँ उहाँहरूलाई चाहिँदाखेरि चाहिँ भत्काउन मिल्ने गरेर त्यसरी गर्दा पनि हामी गर्थ्यौँ। अब एउटा चाहिँ त्यो पूर्वाधारको कुरा भयो, अब एउटा चाहिँ इक्विपमेन्टको कुरा, एउटा अब ट्रेनिङको कुराहरू हो। त्यो हुनाले अब त्यसको लागि चाहिँ अब हामीले महानगरले, अब प्रदेश सरकारले पनि अब सपोर्ट अब गर्नुभएको छ, तर यसलाई अझै वृद्धि गर्नुभयो भने अझै हामीले चाहिँ इफेक्टिभली काम गर्न सक्छौँ र यस्तो टावर चाहिँ एउटा दुईवटा अझै थप्न आवश्यक छ।
यसमा थप अलिकति कोलाबोरेटिभ एप्रोच के हुनसक्छ, अथवा भनौँ आज एपिएफले मात्रै लिडरसिप गर्दा तालका थुप्रै जोखिमहरू न्यूनीकरण भएका छन्, प्रदूषणहरू पनि घटेका छन्, सँगै ताललाई संरक्षण गर्नुपर्छ भन्ने एउटा स्पिरिट पनि throughout the APF contribution यो समुदायमा गएको छ। सो यसको कोलाबोरेटिभ एप्रोच के हुनसक्छ, अथवा एपिएफले कस्ता कस्ता सरकारवालाहरूलाई साथमा लिएर काम गर्न सक्यो भने अझै यसको प्रभावकारिता बढ्छ?
अब अहिले फेवातालमा त अब नेपाल आर्मीको पनि अब टिम बसिसकेको छ, उहाँहरूको पनि छ। उहाँहरूले पनि अब राम्रो रेस्पोन्सहरू, अब रेस्क्यु अपरेसनहरू गरिराख्नु भएको छ। अलि तल चाहिँ नेपाल प्रहरीको गढ छ, त्यहाँ पनि अब रेस्क्यु बोट र उहाँहरूले पनि रेस्क्यु अपरेसनहरू गरिरहेको हामी अब देखिरहेका छौँ। अब सेक्युरिटी फोर्सेसहरूले चाहिँ आफ्नो ढङ्गबाट चाहिँ गर्न पनि गरिरहेको छ। अब हामीले चाहिँ के गरिरहेको छौँ भन्दा चाहिँ अब स्थानीय युवा क्लबहरू अब कम्युनिटीमा हामीले गएर चाहिँ बेला बेलामा क्लास लिन्छौँ। तर अहिले कस्तो छ भने अब सोच कस्तो छ भने यो भनेको चाहिँ पुलिस आर्मीले गर्ने हो, अथवा चाहिँ विपद गयो भने एपिएफ टोली आइहाल्छ, अब बसिराखेको छ, ट्रेनिङ गरेकै छ भन्ने खालको सोच छ। अब वडाहरूले अब चाहिँ अब जस्तो चाहिँ प्रत्येक वडामा चाहिँ टोल विकास समितिहरू हुन्छ नि, टोल विकास समितिबाट चाहिँ केही भोलिन्टियरहरू गर्ने 3 दिने 5 दिन 7 दिनलाई चाहिँ अब टाइम म्यानेज गर्ने, वडाले पनि केही भोलिन्टियरहरू चाहिँ टाइम म्यानेज गर्ने, युवा क्लब आमा समूहको मार्फत अथवा चाहिँ स्टुडेन्टहरू पनि गरेर चाहिँ अब ल ट्रेनिङ गराइदिनु पर्यो भनेर चाहिँ त्यस्तो खालको फेसिलिटीहरू प्रदान भयो भने हामीसँग चाहिँ राम्रो ट्रेनरहरू पनि हुनुहुन्छ विभिन्न विधामा चाहिँ। यो चाहिँ वाटर रिलेटेड रेस्क्यु मात्रै नभएर अरू चाहिँ ऱ्यापलिङ, क्लाइम्बिङ, भिर परामा गर्नेदेखि लिएर कोल्याप्स स्ट्रक्चरहरूमा पनि कसरी रेस्क्यु गर्ने, यस्ता किसिमका सबै विपदका चाहिँ अब भनौँ न अब अन्तिम रिसोर्ट भनेको त डेड बडी म्यानेजमेन्ट कसरी गर्नेसम्मका चाहिँ एकदम चाहिँ एक्सपर्टहरू हामीसँग छ कालिकागढमा।
ज्यू
हामी चाहिँ अब त्यो सरोकार निकायहरूबाट चाहिँ पहल भयो भने अब मैले आएपछि अलिअलि पत्रचार पनि गरेको छु, यो गरौँ भनेर चाहिँ विभिन्न वडाहरूमा उसमा मैले चाहिँ सुरुवात गरिसकेको छु।
ज्यू।
अब त्यो चाहिँ अब उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो भने अब केही समयमा नै हामीले अझै सुरक्षित बनाउन सक्छौँ पोखरालाई, फेवाताललाई, अब यो कास्की जिल्लालाई नै।
नवीनजी, ताललाई संरक्षण गर्ने चुनौती त हामीसँग थुप्रै नै देखिए, तर तालसँग जोडिएको समुदायको प्रतिनिधित्व गर्दै तालसँग जोडिएको जमिनका सरोकारवालाहरूसँगको प्रतिनिधिको हिसाबले अब यो समाधान के हुनसक्छ? एउटा सरोकारवालाको हिसाबले फेवाताललाई संरक्षण गर्ने, त्यहाँका सरोकारवालाहरूको भावनालाई तालसँग जोड्ने र हिजो ताल जल संस्कृति जलारी समुदाय हुँदै एउटा माछा डुङ्गा व्यवसाय लगायतको एउटा बहुआयामिक एउटा विशेषता बोकेको यो फेवाताललाई यहाँहरूको मनोभावनालाई पनि उच्च राख्दै सरोकारवालाहरू सबैलाई साथमा लिएर कसरी समाधान निकाल्न सकिन्छ, यहाँहरूको अप्रोच चाहिँ के हो त?
यो पौडेलजी कस्तो छ भने फेवातालको संरक्षणको पाटोको लागि राज्य तह चाहिँ सबैभन्दा पहिला जिम्मेवार हुनुपर्ने देखिन्छ। अघि धेरै कमी कमजोरीका कुरा र व्यवस्थापनका चुनौतीका कुराहरू पनि आए। प्राथमिक कुराहरू राज्य तहबाट नहुँदाखेरि यसले बृहत रूप लिँदै गएको देखिन्छ। अघि चर्चा भयो, फेवातालमा जुन जाने ढल छ, बिन्दवासिनी मन्दिरदेखि दक्षिण पश्चिम हुँदै गएको ढल भल त्यो सर्लक्कै फेवातालमा पुगेको छ। कोही लोधी खोलाबाट, कोही फिर्के खोलाबाट र कोही सिधै ढल नालाबाट चाहिँ नि कोही बाराई मन्दिरमा, कोही खहरे चोकमा, कोही तल गाईघाटमा त्यो सर्लक्कै गएको छ भने कोही ड्याम साइडमा गएको छ। त्यो सबै गएको ढललाई डाइभर्ट गरेर फेरि उता हामीले त्यसलाई स्थानान्तरण गरेर त्यसलाई लगेर फुर्से खोलातिर लिएर जान सक्ने हो भने एउटा पाटो मुख्य प्रदूषणको आधार रोकिन्छ। दोस्रो कुरो प्राकृतिक हिसाबले फेवाताल प्रदूषित पनि छ, चपेटामा पनि परेको छ। त्यो प्रदूषण रोक्नलाई देवेन्द्र सरले भने जस्तो ठाउँ ठाउँमा चेक ड्याम बनाएर त्यसलाई आयमा डाल्ने, त्यहाँ जम्मा भएको सेग्रिगेसनहरू होइन, बालुवा ढुङ्गा गिटी बालुवा जे आउँछ त्यसलाई उत्पादनमा जोडेर फेरि त्यहीँ लगानी गर्ने परिस्थिति गर्न सक्छ राज्यले। त्यो एकदमै सामान्य प्राथमिक उपचार हो भन्छु मलाई। तर राज्य त्यो प्राथमिक काम नगरेर, प्राथमिक उपचारमा नलागेर सिधै अपरेसनको हुइम दिएर हिँड्ने, तर गन्जागोल बनाएर त्यो काम केही नगर्ने परिस्थितिमा गुज्रेको देखिन्छ। त्यसको लागि स्थानीय सरकार पनि त्यति धेरै हुँदैन, प्रतिबद्ध भएको देखिँदैन। प्रदेश सरकार हामी सङ्घीयतामा गर्छौँ, प्रदेश सरकारले पनि त्यो खालको ठोस योजना ल्याएको देखिन्न। सङ्घीय सरकार सबै लगाम लिएर खिचेर बसे जस्तो देखिन्छ, तर त्यसले पनि ठोस कार्ययोजना ल्याएर फेवातालका सन्दर्भमा काम गरेको देखिएको छैन। त्यसले गर्दा यो फेवाताल प्रदूषणको चपेटामा छ। दोस्रो कुरो अब पछिल्लो समय जुन पर्यटन उद्योगमा यति धेरै लगानी भएर व्यवसाय भएको छन्, त्यहाँ कतिपय त बाध्यताले पनि फेवातालमा फोहोर गएको छ। तै अहिले मान्छेहरूमा यति धेरै कन्सियस भएको छ, त्यहाँ फोहोर फाल्न हुँदैन, ढललाई चाहिँ सोफिटलाई सेफ्टी ट्याङ्कीलाई व्यवस्थित गर्नुपर्छ, अनि सिप्रेज नहुने खालको चाहिँ नि सोफिट सेफ्टी ट्याङ्की बनाउनुपर्छ भन्ने खालको चेतना बढेर गएको छ। तर त्यसलाई कार्यान्वयन गराउने काम त सरकारको हो नि। त्यो सम्बन्धित सरकारवाला सरकारले निकायले त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरिदियो, त्यही अनुसारको संरचना बनाउन लगायो भने त्यो ढङ्गले पनि फेवाताल प्रदूषणबाट जोगिन्छ। रह्यो अब बाउन्ड्री टेरिटोरी, फेवातालको टेरिटोरी अतिक्रमणका सन्दर्भमा जुन प्रसङ्ग आउँछ, त्यो प्रसङ्गमा पनि हामी के भनिरहेछौँ भने कसैले पनि एक इन्ची जग्गा फेवातालको मिच्नु भएन, त्यसलाई कडाइका साथ हेरौँ। तर अघि एसएस साहब बोल्दै प्रसङ्ग ल्याउँदै हुनुहुन्छ, उहाँहरूको जुन यो फेवातालमा जोखिम वहन गर्ने कुरा, त्यसलाई सुरक्षित पहर दिने ढङ्गले जुन एउटा टावर बनाएको छ फेवातालको के अरे तालबराई मन्दिर घाट, त्यहाँदेखि उत्तर हुँदै गैरा चौतारोसम्म र त्यहाँबाट सेदीसम्मको जग्गा हिजो मलाई लाग्छ विश्वप्रकाश लामिछाने उपत्यका नगर विकास समितिको अध्यक्ष हुँदा अब फेवातालको रिङ्गै मान्छेहरू पर्यटकहरू हिँड्न डुल्न पाउनुपर्छ, त्यो हिँड्ने वातावरण बनाऊ र तालसँग जोडिएर त्यहाँ भएका जग्गावालाहरूले भोलि पर्यटन उद्योगमा लगानी गर्न सक्नुहुन्छ, व्यावसायिक हिसाबले चाहिँ जीविकोपार्जन गर्न सक्नुहुन्छ। हिजो खेती गरेर खाथे, अब फेरि व्यवसायमा जोड्न सकिन्छ भन्ने खालको एउटा उहाँको पालामा एउटा खालको सरकारी तौरबाट जनतामा एउटा खालको प्रलोभन देखाइयो र व्यक्तिको जमिन जति फेरि त्यहाँ पुरानो पिल्लर गाडेका पिल्लरहरू तपाईँ देख्न सक्नुहुन्छ। अघिल्लोचोटि फेवा बाँध मर्मत गर्ने सन्दर्भमा त्यो फेवातालको सिमाना स्तम्भको रूपमा रहेका तत्कालीन सरकारले गाडेका पिल्लरहरू पानीभित्र छन्। अहिले देवेन्द्र सरले भन्दै हुनुहुन्थ्यो त्यो टावरदेखि उत्तरपट्टि कोही 35 मिटर, कोही 40 मिटर, कोही 25 मिटर यावत ढङ्गले 50 मिटरसम्म पनि व्यक्तिको जमिन तालभित्र पुरै हालिएको छ। लालपूर्जाभित्रको जमिन जुन पानीभित्र लालपूर्जा भएका जमिन होइनन् त्यो एरियाका, त्यो ढङ्गले पनि राज्य फेरि मोनोपोली ढङ्गले लागेको हो कि ठोस गुरु योजना नभइकन, योजनाबद्ध नभइकन चाहिँ त्यसरी डोजर लाएर बाटो फुटट्र्याक बनाउनु पनि उपयुक्त थिएन कि? जसले दिएको छ त्याग गरेको छ अनि तिनीहरूलाई फेरि हामीले अतिक्रमणकारी भनिरहेको छ कि राज्यका तौरबाट, अथवा राज्यले आधिकारिक रूपमा अतिक्रमणकारी नै भनेको छैन। यहाँ मिडियाबाजी भइरहेछ, मिडियालाई पनि भ्रममा पारिएको छ। कर्मचारीहरू सरुवा बढुवा भएर पोखरा आउँछन्, तिनलाई फेवातालको इतिहास, पोखराको इतिहास, लेकसाइडको जग्गाको इतिहासको बारेमा थाहा हुँदैन। जनप्रतिनिधिहरू आएका हुन्छन्, सरकारी तौरबाट विभिन्न तह र तब्कामा रहेका चाहिँ जनप्रतिनिधिहरू आएका हुन्छन्, उनीहरू सबैले त्यो ढङ्गले बुझेका पनि हुँदैनन्। त्यो फेवातालसँग जोडिएको कुरा ठोस अनुसन्धान हुनु पर्दैन। देवेन्द्र सर जस्ता मान्छे जस्तै त्यसको इतिहास अध्ययन गरेका छ, त्यहीँ जन्मेर हुर्किएको छ। हामी हाम्रा पूर्वजहरू अग्रजहरू कतिपय अझै पनि 90 वर्षको 95 वर्षको उमेर समूहका चाहिँ अग्रज बुवाहरू हुनुहुन्छ। त्यो इतिहास कोट्याउनु पर्छ कि पर्दैन? फेवातालको इतिहास, त्यहाँको जमिनको इतिहास कोट्याउनु पर्छ कि पर्दैन? हिजो पोखरा पामे घाटेसिना सडक बनाउँदा कुन सङ्घर्ष भयो? सरले अहिले भन्नुभयो बागलुङ राजमार्ग त डाइभर्ट गरेर माथि लगेको फेवाताल संरक्षण गर्न लागि। पछिल्लो समय त्यो बाटो पनि बनाउन कम सकस भएको थिएन। हामीलाई पनि भर्खर यङ थियौँ, हामीले सुनेको कुरा होइन, बिहोरेकै कुरा। त्यो ठुलो सङ्घर्षले घाटीसिनासम्म जोडियो र त्यसले त्यो क्षेत्रका हिजो पुम्दी भुम्दी चापाकोट कास्कीकोट सराङकोटका चाहिँ जनतालाई प्रत्यक्ष लाभ हुने ढङ्गले त्यो बाटो बन्यो, ट्र्याक बन्यो। त्यो ट्र्याकलाई व्यवस्थित गर्ने कुरा र अहिले पछिल्लो समय गाउँका कोखा कोखामा डोजरे विकास गएको छ। त्यो डोजरे विकासलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन? ती बाटोघाटोलाई सोही अनुसार वैज्ञानिक ढङ्गले बनाउन व्यवस्थित गर्ने हो भने त्यो पहिरो आउँदैन, फोहोर आउँदैन, त्यसबाट गेग्रानहरू आउँदैन, ताल पुरिन पाउँदैन, ताल संरक्षित हुन्छ। पुरिएको खण्डमा अहिले भने जस्तो ठाउँ ठाउँमा चेक ड्यामहरू बनाएर ताललाई त पानीलाई पनि शुद्धिकरण गरेर ल्याउने, फोहोरलाई पनि रोक्ने, त्यो काम गऱ्यो भने पनि ताल संरक्षित हुन्छ। यी प्राथमिक कुराहरू पनि नगरेर राज्यले गोलमोटोल भाषा प्रयोग गरेर अहिले त्यहाँभित्रको चाहिँ नि फेवातालसँग अथवा समग्र पोखराको लेकसाइड क्षेत्रको पर्यटन उद्योगमाथि धावा बोलेको देखिन्छ। अब फेवाताल पनि संरक्षित हुनुपर्छ, फेवाताल अतिक्रमण हुनु हुँदैन र त्यहाँ भएको पर्यटन उद्योगमा लागेको लगानीलाई पनि संरक्षित गर्नुपर्छ। अब सुकुम्बासीलाई त बसेको ठाउँबाट विस्थापित गराउनुको लागि सार्वजनिक ठाउँमा बसेका हुन्छन् नि सुकुम्बासीहरू, उनीहरूलाई त घरबासको व्यवस्था नगरिकन विकल्प नदिकन भत्काउनु हुन्न भन्ने छ। त्यहाँ अरबौँ रुपियाँ लगानी गरेका परापूर्वकालदेखि राज्यले वैधानिक पूर्जा दिएर बसेका जनतालाई फेरि उठीवास बनाएर सुकुम्बासी बनाउन राज्य उद्यत छ कि छैन? त्यो दुर्घटनामा पुग्ने हो कि फेरि? त्यो ढङ्गले राज्यका तिनै निकाय चाहिँ अब संवेदनशील भएर फेवातालको संरक्षण र प्रवर्धनमा अब नयाँ सिराबाट सुरुवात गरेर त्यहाँ कति जग्गा आवश्यक पर्ने अहिले देवेन्द्र सरले भने जस्तो कुन एरियामा कति जग्गा आवश्यक हो, स्थानअनुसार पनि आवश्यकता हेर्नुपर्ने हुन्छ र जहाँ जसको जुन क्षेत्रको चाहिँ जग्गा व्यक्तिको जमिन राज्यले लिन्छ त्यहाँ चाहिँ एकदम उचित मुआब्जा दिएर जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ र अतिक्रमित क्षेत्रलाई चाहिँ खाली गराउनु पर्ने हुन्छ। त्यो भयो भने फेवाताल अझै सदियौँ बाँच्छ भन्ने हामीलाई लाग्छ। विश्वमा कृत्रिम ताल बनाएर पर्यटन उद्योगमा लगानी भएको अवस्थामा हामीले यतिको आधार भएको ताललाई चिन्न सकेका छैनौँ, त्यो क्षेत्रलाई चिन्न सकेका छैनौँ र त्यो अनुसारको गुरु योजनासहितको कार्यक्रम राज्यका निकायबाट नआएको त्यो हामीले अनुभूति गरिरहेको छौँ।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम क्लाइमेट डायलगको अन्तिम अन्तिमतिर छौँ। कार्यक्रमको उत्तरार्धमा म देवेन्द्र सरलाई सोध्न चाहन्छु, साँच्चीकै फेवाताल नै हाम्रो पर्यटन उद्योगको भविष्य हो, पोखराको गहना हो। यसलाई सम्वर्धन गर्न सक्यौँ, यसको संरक्षण गर्न सक्यौँ भने मात्रै पोखरा र यो आसपासको क्षेत्रलाई एउटा बृहत्तर पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउन सकिन्छ। देवेन्द्र सर, सरकारवाला निकायहरू थुप्रै छन्, खास गरी अब रामसार क्षेत्र संरक्षणको लागि वन तथा वातावरण मन्त्रालयमा छुट्टै एउटा विभागको व्यवस्थापन गरेर त्यो विभागले पनि हेर्ने गरेको छ। प्रदेश सरकारले पनि ताल संरक्षण परियोजना भनेर केही अफिसहरू पनि राख्ने गरेको छ। अलिकति नीति निर्माताहरूले बुझ्ने गरेर छोटोमा के के हुन् त यो फेवातालको महत्त्वको बारेमा सरकारवालाहरूले बुझ्नुपर्ने कुरा, यसको के कुरालाई चाहिँ हामीले जोगाएर यसलाई संरक्षण गर्न सकिन्छ, अलिकति नीति निर्माताहरूले बुझ्ने गरी कन्क्लुडिङ रिमार्क्स सरको साइडबाट आओस् न प्लिज।
अब नेपालमा भएका धेरै क्षेत्रका तालहरू अनि त्यसपछि पोखराभित्रका चाहिँ 9वटा तालहरू मध्येमा हामीले फेवाताललाई नै धेरै फोकस किन गर्छौँ र धेरै नेपालीहरूले र विदेशीहरूले समेत फेवाताललाई किन फोकस गर्छन् भन्नका पछाडि यसको महत्त्वपूर्ण पङ्क्ति भनेकै फेवातालमा फेवाताल मात्रै छैन, फेवातालमा चाहिँ माछापुच्छ्रे हिमाल पनि छ, अन्नपूर्ण हिम श्रृङ्खला पनि त्यो तालभित्रै छ कि। यसको सबभन्दा इन्ट्रेस्टिङ पार्टै यही हो। अहिले चाहिँ लेक साइड क्षेत्र, म त बैदाम भन्न रुचाउँछु, त्यो क्षेत्र चाहिँ अहिले कङ्क्रिट बिल्डिङहरू छन्, ठुल्ठुला लगानी धेरै भयो भनेर चाहिँ नवीनजीले पनि भनिसक्नुभयो, धेरै लगानी भएको छ। अनि त्यो लगानी ती क्षेत्रहरूमा पर्यटकीय क्षेत्रमा भएका लगानीहरू जमिनमा भएका छन्, तर त्यो लगानी तालभित्र पनि छ कि। तालमा जसरी हिमाल देखिन्छ त्यो चाहिँ कन्स्ट्रक्सन तालमा जाने बित्तिकै त्यो सँगसँगै ती भवन पनि त्यहाँ देखिन्छ। यति फरक छ फेवातालको सन्दर्भ। फेवाताल गहिरो भागमा छ अनि जमिन अग्लो भागमा छ। यहाँको चाहिँ स्ट्रक्चर भनेको त जस्तो चाहिँ फेवाताल अग्लो भागमा, उता चाहिँ पार्जीको बिरौटा एरिया होचो भागमा छ नि, बिरौटा बिरुवा फाँट या छोरेपाटन होचो भागमा छ नि, त्यस्तो सिचुएसन यहाँ छैन। जस्तो चाहिँ बेगनास ताललाई लिएर हामी लियौँ भने बेगनास ताल अग्लो भागमा छ, बेगनास तालभन्दा यताका चाहिँ गगनगौडा एरियाका ती जुन तालभन्दा चाहिँ दक्षिणका भागहरू छन् होचो भागमा छन् नि, त्यहाँको सिचुएसनल रूपले फेवाताल बढी महत्त्वपूर्ण भएको हो। त्यो कारणले गर्दाखेरि यस्तो सिचुएसनल लेक सितिमिति पाइँदैन। यसलाई जोगाउनको लागि सरकार कटिबद्ध भएर लाग्नुपर्छ। गुरु योजना अनिवार्य छ र केन्द्रीय योजनाभित्र एकैपटक सबै गर्नुपर्छ भन्ने छैन नि। प्रत्येक वर्षमा जस्तो चाहिँ अब जमिन अधिग्रहणकै सन्दर्भ लिउँ फेवाफाँटको, मैले बढी फेवाफाँटलाई बढी जोड दिन्छु किनभने तालको क्षेत्रफल बढाउने ठाउँै त्यहीँ हो। त्यहाँ पार्ट वाइज गर्न सकिन्छ, एकैचोटि गर्नुपर्छ भन्ने छैन। यो वर्ष यति चाहिँ क्षेत्रफल तालको बढाउने, यति जमिन अधिग्रहण गर्ने, यसरी जाने भनेर प्लानिङली गयो भने ताललाई यसको क्षेत्रफल पनि बढाउन सकिन्छ, यसलाई कल्चरल इन्क्रोचमेन्टबाट पनि जोगाउन सकिन्छ, जुन ह्युमन इन्क्रोचमेन्ट हो नि, मानवीय अतिक्रमण। मानवीय अतिक्रमण भनेको तालको जमिन मान्छेले लिने भनेको होइन। ताललाई प्रदूषण गरे पनि मानवीय अतिक्रमण भयो, तालको क्षेत्रफल मान्छेले पुरेर घटाए पनि अतिक्रमण भयो कि त्यो जमिन लिन पर्दैन नि, त्यो जमिन आफ्नो दर्ताभित्र पार्नु पर्दैन,
जी,
पुर्नमा सहयोग गऱ्यो भने पनि अतिक्रमण भयो। यस्ता विभिन्न खालका चाहिँ त्यो अतिक्रमणका स्टेजेसहरूलाई क्रमशः हटाउँदै लानुपर्छ, मिटिगेट कन्ट्रोल गर्नुपर्छ।
मिटिगेट गर्ने, कन्ट्रोल गर्ने,
त्यसो गर्न गाह्रो छैन। अब एउटा कुरा एजुकेट पनि हुनुपर्छ। अब यति मात्र होइन, ताल जोगाउनको लागि यो सरकारी पक्षबाट गर्ने योजनाका चाहिँ योजना अवलम्बन गर्ने अनि जनचेतना अभिवृद्धि गर्ने, त्यो जनचेतना अभिवृद्धिभित्र यो डिफरेस्टेसन घटाउने काम पनि जरुरी छ है। अहिले त्यसतर्फ चाहिँ धेरै मान्छेको ध्यान गएको छैन, किनभने धेरैले ग्यास प्रयोग गर्ने भएको हुनाले छैन होला, डिफरेस्टेसन भएको छैन, जङ्गलमा अतिक्रमण भएको छैन भन्ने लागेको छ होला। त्यो होइन, भएको छ। हामीले हाम्रो आँखाले देखेका छौँ। हामी कहिलेकाहीँ त्यो ताल वरिपरिका जङ्गलमा चाहिँ घुम्नु पनि जान्छौँ। त्यहाँ प्रत्येक दिन 20औँ 30औँ भारी दाउरा काटेर लगेको पनि हामीले देख्छौँ। त्यो पनि अतिक्रमण हो, त्यो पनि कन्ट्रोल गर्नुपर्छ। त्यो कन्ट्रोल गरिएन भने त पहिरो आउँछ नि, पुर्छ नि। त्यही ठ्याक्कै बाराही मन्दिरको पारिपट्टि अर्थात् भनौँ जो नेपाल ट्रस्टको एरिया छ नि, गौरी त्यो मेय खोलाको सिरानमा त्यहाँनिर एउटा ठुलो पहिरो गएको छ।
मेवा खोलाको
त्यसमा कसैको ध्यान गएको छैन। त्यहाँ त्यो पहिरो यहाँबाट देखिन्न। त्यस्ता पहिरो यो ठाउँमा पनि जान सक्छ यदि नियन्त्रण गरिएन भने। अनि त्यहीँ पारिपट्टि जस्तो चाहिँ पारीका गाउँहरूमा पनि अहिले बाटो बनेका छन् नि। पहिला यता वारिपट्टि मात्रै बनेको थियो उत्तर साइडमा, अहिले उता दक्षिण साइडमा दक्षिणको पहाड बढी संवेदनशील छ फेवातालको, किन भन्दा नेपालका सबै पहाड उत्तरपट्टि फर्केका त दक्षिणका पहाड हुन् नि। उत्तरपट्टि फर्केका पहाडहरू स्टिप साइड छन्, दक्षिण फर्केका अलि जेन्टल स्लोपका छन्। दक्षिण फर्केको चाहिँ पहाडलाई कन्ट्रोल गर्न सजिलो हुन्छ, उत्तर फर्केकोलाई त्यो स्टिप साइडको हुने भएको हुनाले गाह्रो हुन्छ।
गाह्रो।
त्यो कारणले गर्दाखेरि नि दक्षिण फेवातालको दक्षिणपट्टि भवनहरू चाहिँ बनाउनु हुन्न, कन्ट्रोल गर्नुपर्छ भनेर पञ्चायतकालमा पनि त त्यो नियन्त्रण गरेको हो नि।
त्यो कम पञ्चायतले गरेको कुरा भनेर चाहिँ राम्रो कुरा नि नसिक्ने हो र? राम्रो कुरा त अवलम्बन गर्नु पऱ्यो नि, नराम्रो छ भनेको नगर्ने हो।
कार्यक्रमको अन्तिम अन्तिममा अरुण सर, छोटोमा सशस्त्र प्रहरी बलको यो अभ्यासलाई अझ मनोबल बढाउन स्थानीय सरकारवालासँग केही अपेक्षा अथवा यहाँहरूको केही कोअर्डिनेसनको पार्टमा सबैलाई लिएर हिँड्ने कुरामा सरकारवालासँग यहाँहरूको अपेक्षा चाहिँ कस्तो छ?
अब सरकारसँग वालासँग हाम्रो अपेक्षा के छ भन्दा चाहिँ अब हामी चाहिँ अब यो डिजास्टर म्यानेजमेन्टको फिल्डमा चाहिँ अब राज्यले अब एउटा जिम्मेवारीको हिसाबले पनि हामी अब एउटा चाहिँ एकदम इम्पोर्टेन्ट निकाय हो र अब हामीसँग भएको चाहिँ ह्युमन रिसोर्सेस र इक्विपमेन्ट सबै कुराले चाहिँ एकदम जिम्मेवार निकाय भए हुनाले अब यसको फाइदा चाहिँ सरकार निकायले चाहिँ उठाउनुपर्छ। किनभने चाहिँ यो जनतालाई चाहिँ अवेरनेस क्याम्पेनहरू, ट्रेनिङ गराउने कुराहरू छ। अब हामीले चाहिँ त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ। हामीले हाम्रो दायित्व पनि हो। हामीले यहाँ भएको पोखरालाई सुन्दर बनाउनलाई, पोखराका चाहिँ हरेक कुरालाई चाहिँ अब सुरक्षित बनाउन, सेफ्टी बनाउन, मिटिगेसन गर्न सरकार निकायलाई चाहिँ के सहयोग गर्न सक्छौँ, हामी चाहिँ 24 घन्टा 7 दिन तयार छौँ। र उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यसको फाइदा चाहिँ हजुरहरूले उठाउनुपर्छ। अब हामीलाई चाहिँ हजुरहरूले चाहिँ सुत्न नदिइकन काम लाउनुपर्छ, किनभने हामी ट्रेनिङमा खटिन सक्छौँ, होइन, हामी रेस्क्युमा खटिन सक्छौँ, हामी हातेमालो गरेर चाहिँ हरेक अभियानमा चाहिँ हामी खटिन सक्छौँ। त्यो हुनाले अब हामी आफ्नै हिसाबले खटिरहेका छौँ, अझै बढी खटाउने काम चाहिँ हजुरहरूको हो, त्यसको लागि हामी तयार छौँ।
सो एप्रिसिएबल। नवीनजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। ताललाई संरक्षण गर्न, फेवा ताललाई जोगाउन राज्यका थुप्रै निकाय र अन्तर्राष्ट्रिय स्थानीय निकायहरूले बुझ्नुपर्ने साँच्चीकै फेवातालका सरोकारवालाहरू चाहिँ को को हुन् त नवीनजी?
यो अति सान्दर्भिक कुरा, फेवातालसँग जोडिएका मान्छे मात्रै लाई मात्रै पनि नहेरौँ हामी, समग्र पोखराको यो पर्यटन उद्योग, व्यापार व्यवसाय र त्यहाँको स्थानीय जीविकोपार्जन गर्ने सामान्य जलारी परिवारदेखि लिएर सम्पूर्ण त्यहाँ त्यो पेरिफेरीमा रहेका मान्छेहरू यसका सरकारवाला हुन्, त्यसमा दुविधा छैन। तर राज्यले नीति निर्माण गर्दा, कार्यक्रम बनाउँदा फेवातालसँग सरकार राख्ने काम ल्याउँदाखेरि त्यहाँ सरकार राख्ने मान्छेहरूलाई बाइपास गरेर कार्यक्रम गरिन्छन्। त्यो पनि कोठाभित्र सीमित हुन्छ र कोठाभित्रै त्यो गलेर जाने खालको परिस्थिति छ। अस्ति भर्खर फेवातालका सन्दर्भमा मापदण्ड तय भयो। त्यो मापदण्ड पोखराका हरेक खोला खोल्सीदेखि लिएर नदी नाला कुला खोलाका चाहिने मापदण्ड महानगरपालिकाले प्रस्तुत गर्यो। तर त्यो गर्दाखेरि फेवातालको नाममा मापदण्ड कसरी तय गर्न भन्दा अदालतले भने बमोजिम भनेर लज्जास्पद ढङ्गले स्थानीय सरकारले त्यो खालको व्याख्या गरेको देखियो। स्थानीय हिजो अघि प्रसङ्ग चल्दै थियो, हिजो मानबहादुर मेयर हुँदाखेरि उहाँको पालामा मापदण्ड रिभाइज गरेर 30 मिटर बनाइएको थियो। उहाँहरूले पनि त्यति धेरै हामीसँग सरकार राखेर गर्नु भएन, तथापि त्यसलाई उहाँहरूले एउटा बुझ्नुभयो होला। त्यो बेला के भनिन्थ्यो हामीलाई भने राज्यलाई व्यवहार पनि कम पर्ने, व्यक्तिको क्षति पनि कम हुने ढङ्ग एङ्गलबाट हामी हेर्दैछौँ भनेर हामीलाई चाहिँ त्यो खालको आश्वस्तता पारिएको थियो। त्यो ढङ्गले मापदण्ड तय भयो। अन्तिम अन्तिम कार्यकालमा हुँदाखेरि त्यो चुनावी फन्डाको रूपमा आएको हो भन्ने ढङ्गले व्याख्या गरिएर फेरि त्यसपछि आएको महानगर त्यो त संस्थाले लिने हो नि अपनत्व हो। व्यक्ति त अमुक व्यक्तिलाई हामीले कसले ठिक गर्यो गरेन भन्दा पनि संस्थाले इन्स्टिट्युटले गरेको चाहिँ निर्णयलाई त मानिदिनु पर्ने हो। बरु प्रक्रिया नपुगेका भए प्रक्रिया पुर्याउँछौँ भनेर पछिल्लो महानगर नेतृत्व जुन धनराज आचार्यज्यूले गर्नुभएको छ उहाँको पालामा त्यो ढङ्गले गइदिएका भए त्यसलाई संशोधन भएर जान सक्ने थियो। त्यसमा चाहिँ नि कमजोरी रहेको छ र त्यहाँ सरकार राख्ने मान्छेहरूलाई अब अहिले नयाँ सिराबाट जाँदा पनि त उहाँले फेरि एउटा अध्ययन गरेर विस्तृत अध्ययन गरेर मापदण्ड तय गरिदिएको भए हुन्थ्यो। यो कारणले यो ठाउँमा
अथवा भनौँ नयाँ सिराबाट जाने राज्यको संयन्त्रलाई तपाईँले बुझाउने फेवातालका सरोकारवालाहरू 1 2 3 4 को को हुन्?
ती भनेका स्थानीय जो त्यहाँ प्रत्यक्ष सरकारको रूपमा जोडिएका सीमा सन्धियारहरू छन् ती एक नम्बर हुन्। त्यसपछि त्यहाँभित्र लगानी गरेका मान्छेहरू जो लगानीकर्ताहरू छन् ती दोस्रो नम्बरमा परे र जसको जो पानीको सभ्यतासँग जोडिएर आएका चाहिँ बासिन्दाहरू छन् होइन, जलारीदेखि लिएर त त्यहाँ चाहिँ एउटा गुरुङ बस्तीदेखि लिएर यतापट्टि विभिन्न जात जातिका मान्छेहरू, ती मान्छेको प्रतिनिधित्व हुने गरेर चाहिँ नि फेवातालको बारेमा अब नयाँ बहस छेड्ने र तिनको विकल्प के हुनसक्छ, वैज्ञानिक विकल्प दिन सक्ने आधारहरू तय गरेर मात्रै त्यहाँ काम गर्नुपर्छ र स्थानअनुसार त्यसको सम्बोधन हुनुपर्छ। अघि कुरा भएको छ कुन क्षेत्रमा के कारणले कति मापदण्ड लगाउने, कति जग्गा राज्यले लिने, त्यो राज्यले जग्गा प्राप्ति ऐन अन्तर्गत रहेर जसरी व्यक्तिले पूर्जा पाउँछ त्यसरी नै राज्यले पनि प्रक्रिया पुऱ्याउनु पुरा त्यो अन्तर्राष्ट्रिय कानुनले धरी हाबी हुने अवस्था छ। यहाँ हचुवाका बाधा अदालतले नै कानुन बनाउने हो भने चाहिँ यहाँ व्याख्या भएको छ। यो अदालतले कानुन बनाउने झैँ गरेको व्याख्यालाई चाहिँ अब रोकेर सरकारका तत्तत्का जिम्मेवार निकायहरू संवेदनशील भएर कानुन निर्माणमा लाग्ने र फेवाताल संरक्षणको नयाँ पाटोबाट अब नयाँ सिराबाट थालनी गर्न पर्ने देखिन्छ।
आदरणीय दर्शकवृन्द, हामीहरू क्लाइमेट डायलगको अन्तिम अन्तिम चरणसँग छौँ। जलवायु परिवर्तनका थुप्रै नकारात्मक प्रभावहरू विभिन्न ताल तलैया हिमाल सहरहरूमा परिरहेका छन्। सोही सन्दर्भको एउटा प्रभाव फेवातालमा पनि थियो। फेवातालमा वातावरणीय प्राकृतिक प्रभावसँगै थुप्रै मानवीय क्रियाकलापहरूले पनि फेवाताल एउटा जोखिममा छ, प्रदूषणको चपेटामा छ। सँगै भौगोलिक रूपमा फेवाताल एउटा लोप उन्मुख तालको रूपमा पनि रहेको छ। यसको संरक्षणका लागि यो क्षेत्रमा कार्यरत थुप्रै सरोकारवालाहरू, थुप्रै विज्ञ समूहहरू र एपिएफ जस्तै यसको संरक्षणमा, यसको संवर्धनमा त्यहाँ हुन सक्ने हानि नोक्सानीलाई न्यूनीकरण गर्न लाग्ने थुप्रै सरोकारवालाहरूको सामूहिक अभ्यासले मात्रै फेवाताललाई संरक्षण गर्न सकिन्छ र पोखराको पर्यटकको भविष्यको नयाँ आकार हामीले कोर्न सकिन्छ। यही कन्क्लुजनसहित आजको कार्यक्रम क्लाइमेट डायलगलाई यहीँ सम्पन्न गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
पर्यटन प्रवर्धन पनि गर्नुपर्छ, पर्यटन विकास गर्नुपर्छ।
डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट चाहिँ इन्भल्भ हुन पाउँछु।
कार्यक्रम क्लाइमेट डायलग।
हेबिटाट डिस्ट्रक्सन भइरहेको छ वाइल्ड लाइफको।
हरेक मौसममा हरेक प्रकारका पर्यटकहरू घुम्न आएका हुन्छन्।
जलवायु परिवर्तनलाई चाहिँ फाइट नै गरेर जाने।